नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विदेश भ्रमणमा जानु अघि प्रधानमन्त्री दाहालले गरे दलहरुसँग छलफल, सन्तुलित सम्बन्ध र विकासमा सहयोग खोज्न सुझाव। बजेट शून्यता अन्त्यका लागि कोशी प्रदेशले ल्यायो अध्यादेश। बागमती प्रदेश सभाको बैठक आज। माल्दिभ्समा भएको राष्ट्रपतिको निर्वाचनमा विपक्षी दलका नेता अगाडि, बहुमत नपुग्दा 3 सातापछि दोस्रो चरणको निर्वाचन हुने। र एसीसी एसिया कपको सुपर फोरमा आज चिरपरिचित प्रतिद्वन्द्वी भारत र पाकिस्तान भिड्दै, श्रीलङ्काद्वारा बङ्गलादेश पराजित। आसन्न विदेश भ्रमणका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वदलीय बैठकमा छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा पूर्व प्रधानमन्त्री सहित संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख नेताहरू सहभागी थिए। यस्तै परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र मन्त्रीलाई पनि छलफलमा सहभागी गराइएको छ। बैठकमा दलहरूले सन्तुलित छिमेक नीति र विकासका मुद्दामा ध्यान दिन सुझाव दिएका छन्। चीनले जारी गरेको नक्सा र असंलग्न परराष्ट्र नीतिलाई ख्याल गर्न पनि नेताहरूले सुझाव दिए। विगतका सम्झौता कार्यान्वयन, द्विपक्षीय सुरक्षा लगायतका विषयमा ध्यान दिनुपर्ने सुझाव पनि नेताहरूले दिएका छन्। जवाफमा प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुने भन्दै त्यसै अनुसार तयारी भइरहेको जानकारी दिएका थिए। उनले सरकारले दुवै छिमेकीसँग र विश्व समुदायमा सन्तुलित सम्बन्ध कायम राख्ने प्रश्न पार्दै नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको बताए। आजै साँझ प्रधानमन्त्रीले परराष्ट्र विज्ञहरूसँग पनि छलफल गर्ने तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहाल राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका र त्यतैबाट चीन भ्रमणमा जाँदैछन्। कोशी प्रदेश प्रमुख परशुराम खापुङले आर्थिक अध्यादेश 2080 र विनियोजन अध्यादेश 2080 जारी गरेका छन्। संविधानको धारा 202 को उपधारा 1 बमोजिम कोशी मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख खापुङले अध्यादेश जारी गरेका हुन्। गत जेठ 32 गते जारी भएको आर्थिक अध्यादेश र विनियोजन अध्यादेश भदौ 10 गते राति 12 बजेदेखि निष्क्रिय हुँदा कोशी प्रदेशमा बजेट शून्यताको स्थिति आएको थियो। प्रदेश प्रमुखले अध्यादेश जारी गरेसँगै प्रदेश सरकारलाई राजस्व असुल्न र खर्च गर्न बाटो खुलेको छ। गत जेठ 32 गते जारी अध्यादेशलाई नै पुनः जारी गरेको बताइएको छ। आर्थिक मामिला तथा योजना मन्त्रीको समेत जिम्मेवारी लिएका तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गत जेठ 32 गते अध्यादेशबाट आर्थिक वर्ष 2080-81 का लागि 36 अर्ब 24 करोड रुपियाँको बजेट ल्याएका थिए। नेकपा माओवादी केन्द्र र जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि जेठ 31 गते प्रदेशसभाको दोस्रो अधिवेशन अन्त्य गरेर कार्कीले अध्यादेशबाट बजेट ल्याएका थिए। बागमती प्रदेशसभाको आज बस्ने भनिएको बैठक अझै सुरु हुन सकेको छैन। बैठक बस्नका लागि सभामुखको आह्वानमा सर्वदलीय बैठक बस्ने तयारी भइरहेको छ। असार 21 गते चालु आर्थिक वर्षको बजेट पारित गरेको 2 महिनापछि प्रदेशसभाको बैठक बस्न लागेको हो। यसअघि पटक पटक सूचना टाँसेर स्थगित भएकाले आजको बैठक पनि विपक्षी दलले चल्न दिनेमा दुविधा देखिएको छ। सरकारले एमाले र राप्रपासँग सहमति गरेर सदनबाट बजेट पास गराएको थियो, तर सहमतिमा विवास्ता गरेको भन्दै एमाले र राप्रपा रुष्ट बनेका छन्। सरकारले विगतको प्रतिबद्धता पूरा गरे मात्रै सदन चल्न दिने एमाले संसदीय दलका नेता जेएन थपलियाले बताए। सरकारले सदन सञ्चालनका लागि विपक्षीको माग सम्बोधनमा सकारात्मक रहेको बताउँदै आएको छ। कार्यव्यवस्था परामर्श समिति र सर्वदलीय बैठक राखेर सहमति जुटाएपछि प्रदेशसभा बैठक सुरु गर्ने तयारी छ। आजको बैठकमा सरकारले स्वास्थ्य र सूचना सम्बन्धी विधेयक पेश गर्ने तयारी समेत गरेको छ। बायाँ झरनाको सौन्दर्य दाहिनेपट्टि तह छुटिएर बग्ने सङ्लो पानी नजिकै रहेको पाँचथरको फाल्गुनन्द गाउँपालिका 3 को बत्तीसे झरना पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको आकर्षक गन्तव्य बन्ने गरेको छ। मेची राजमार्गको इलाम फिदिम सडक खण्डमा पर्ने निबु खोलादेखि 10 मिनटको पैदल यात्रामा बत्तीसे झरना पुगिन्छ।
32 मिटर अग्लो यो झरनाको नाम उचाइकै आधारमा बत्तीसे राखिएको हो। चिसो बतास चलिरहने भएकाले बतासे झरना भन्नेहरू पनि छन्। झरनाको दायाँ भागमा तलै तला भएर बग्ने सङ्लो पानीमा घन्टौँ रमाउन सकिन्छ। एकनासले खसिरहने झरनाको दृश्यले त जो कोहीलाई आकर्षित गर्ने नै भयो।
मानिसहरू अब झर्नाकै हिसाबले पनि धेरै आउँछन् होइन। अब झर्ना भन्दाखेरि अब पानीको यहाँ बहावहरू राम्रो देखिँदो रहेछ। यो एउटा झर्ना छ। अब यो चाहिँ एउटा खोला नै भयो, खोलालाई एउटा बनाइएको छ। त्यही भएर अब यहाँ मान्छेहरू आउँदो रहेछ।
म चाहिँ यो बत्तिसे झर्ना अहिले दुईचोटि भन्दा धेरै आइसकेँ। यो चाहिँ एकदमै आनन्द, प्रकृतिले भरिपूर्ण नेचुरल सावर जस्तो छ यहाँको झर्ना, एकदम रमाइलो लाग्छ।
आन्तरिक र बाह्य पर्यटक आउने क्रम बढेपछि स्थानीयले होटल र रिसोर्टसँगै विभिन्न आकर्षण थप्न थालेका छन्। बत्तीसे रिसोर्टमा वन्यजन्तु र चराचुरुङ्गी पालेर पर्यटकलाई आकर्षित गर्न थालिएको छ।
चराचुरुङ्गी आफूले पाल्न सक्ने खालको चराचुरुङ्गीहरू, अब जनावर ठुल्ठुलो जनावर त ल्याउन सकिएको छैन, त्यो त राख्न सकिँदैन पनि होला। त्यो चराचुरुङ्गीहरू त्यो बुढोपाका बच्चाहरूलाई यसो खेल्नुको लागि त्यो खेलाउनाहरू।
पर्यटकको चहल पहल बढेपछि स्थानीय तहले पनि पूर्वाधार निर्माणमा तदारुकता देखाएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, बत्तीसे झरना, फाल्गुनन्द गाउँपालिका, पाँचथर।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा प्रारम्भिक अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। सङ्गठित अपराधमा 60 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने भएकाले सीआईबीले पहिलो चरणको अनुसन्धान सक्न लागेको हो। अनुसन्धानका क्रममा सुन तस्करीमा संलग्न चिनिया गिरोहले सङ्गठित रूपमै क्रिप्टो करेन्सीबाट पैसा भुक्तानी गरेको खुलेको छ।
60 किलो सुन तस्करीमा पक्राउ परेका त्यसमध्ये 9 जना विदेशी छन्। 6 चिनिया र 3 चिनिया मूलका विदेशी नागरिक एउटै गिरोहका हुन्। यसअघि विद्युतीय चुरोटमा सुन ल्याउने समूहमाथि गरेको अनुसन्धानमा दोषी देखिएका फरार चिनिया नागरिक दावाजिङ 60 किलो सुन तस्करीका पनि मुख्य मालिक भएको सीआईबीको अनुसन्धानबाट खुलेको छ। दावाजिङको लगानीमा हङकङबाट सुन ल्याउने र नेपालमा व्यवस्थापनको जिम्मा दावा छिरिङले लिएका थिए। भारतीय आधार कार्ड समेत लिएका चिनिया नागरिक एलेक्सले रकम कारोबारको जिम्मेवारी पाएका थिए। एलेक्स भारतमा बसेर सुन तस्करीमा संलग्न हुँदै आएको अनुसन्धानबाट खुलेको छ। यसअघि सन् 2019मा भारतमै सुनसहित पक्राउ परेका थिए। यही समूहले ल्याएको 61 किलो सुन पनि सन् 2022मा भारतमा बरामद भएको थियो। हङकङबाट ल्याएको सुन भारतमा पनि 3 पटक बरामद भएपछि उनीहरूले नेपालको रुट खोजेको अनुसन्धानबाट खुलेको हो। अनुसन्धान स्रोतका अनुसार सुन तस्करीको रकम क्रिप्टो करेन्सीमा भुक्तान गरिएको छ। एलेक्सको मोबाइलबाट प्राप्त तथ्य अनुसार नेपालबाट भएको सुन तस्करीका लागि मात्रै 1 अर्बको क्रिप्टो कारोबार भएको छ। पक्राउ परेका चिनियाहरूले नेपालको बैङ्कबाट कारोबार गरेको कतै देखिएको छैन। क्रिप्टोमा भने 1 अर्ब कारोबार देखिएकाले सबै भुक्तानी त्यसैबाट गरेको सीआईबीको अनुसन्धानबाट खुलेको हो। 60 किलो सुन नेपालमा व्यवस्थापन गर्ने जिम्मेवारी लिएका चिनिया मूलका दावा छिरिङले नेपाली नागरिकता प्रयोग गरेर लिएको राजधानी बोकेरै विदेश यात्रा गरेको तथ्य पनि खुलेको छ। सुन तस्करीमा संलग्न अधिकांश चिनियाले नेपालमा व्यवसाय समेत सञ्चालन गरेको देखिएको छ। दावाले विवाह गरेकी रोल्पाकी अमला रोक्का फरार भइसकेकी छिन्। दावालाई साथ दिएको आरोपमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल पक्राउ परेपछि अमला फरार भएकी हुन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग पनि सीआईबीले बयान लिइसकेको छ। दिपेशको सहयोगमै दावाले नेपाली नागरिकता लिएको आशंका छ, तर उनले बोकेको मोबाइल गायब पारिएकाले आर्थिक कारोबारको तथ्य अहिलेसम्म भेटिएको छैन। राहुल महराले सुन अनुसन्धान सुरु भएपछि मात्रै 4वटा मोबाइल फेरिसकेका छन्। सुन तस्करी प्रकरणको अनुसन्धान गर्न हङकङ पुगेको सीआईबीको टोली फर्किसकेको छ। नेपालमा कर्मचारी र नेताका छोराहरूसँग साँठगाँठमा सुन तस्करी गरेको देखिएको छ। तर हङकङको सुरक्षा निकायले नेपाली अनुसन्धान टोलीलाई पर्याप्त सहयोग नगरेकाले सुन पठाउनेको तथ्य सङ्कलनमा कठिनाई भएको छ। नेपाललाई आधार बनाएर सङ्गठित रूपमा सुन तस्करी गर्ने समूहको नेक्सस पत्ता लगाउन सके त्यो भत्किने बुझाइ सीआईबीको छ। थप तथ्य र आरोपीको खोजीलाई खुला राखेरै सोमबारसम्म अनुसन्धान प्रतिवेदन बुझाउने तयारी सीआईबीको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
सर्लाहीको सदरमुकाम मलङ्गवामा लगाइएको निषेधाज्ञा हटेको छ, तर 72 घण्टासम्म भने कुनै पनि किसिमका भेला आमसभा गर्न नपाइने भएको छ।
कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा झडप भएपछि जिल्ला प्रशासनले हिजो निषेधाज्ञा जारी गरेको थियो। हिजो दिउँसो 4 बजेदेखि जारी निषेधाज्ञा आज बिहान 8 बजेबाट हटेको हो। शुक्रबार कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गरेर फर्किने क्रममा मलङ्गवामा दुई समुदायबीच झडप र ढुङ्गामुढा भएपछि प्रहरीले 16 सेल अश्रु ग्यास र 1 राउन्ड हवाई फायर गर्दै भिड तितरबितर पारेको थियो। हिजो पनि बिहानैदेखि फेरि मलङ्गवामा प्रदर्शन र ढुङ्गामुढा हुन थालेपछि स्थानीय प्रशासनले सर्वपक्षीय भेला बोलाएर सद्भाव कायम राख्न अपिल गरेको थियो। निषेधाज्ञा हटाइएसँगै जनजीवन सामान्य बन्दै गएको छ भने यातायात सुचारू हुँदै गएको छ। दोलखालाई तराई र राजधानीसँग जोड्ने दुईवटा निर्माणाधीन मोटरेबल पुल 8 वर्षदेखि अलपत्र परेका छन्। लामो साघु जिरी सडकखण्ड अन्तर्गत तामाकोशी र सिन्धुपाल्चोकको खाडी चौरमा सुनकोशी नदीमा निर्माणाधीन मोटरेबल पुल 8 वर्षदेखि अलपत्र परेको हो। निलगिरी नेसनल जेभी कम्पनीले नयाँ पुल निर्माण अलपत्र पारेपछि पुरानै पुलबाट यातायातका साधन आउजाउ गर्दै आएका छन्। 40 वर्ष अघि बनेको दुवै पुरानो मोटरेबल पुल विस्थापन गर्न 2073 सालमा 20 करोडमा ठेक्का लागेको थियो। पुल महाशाखाले दुई पटक पुल निर्माणको ठेक्का थप गरे पनि काम अघि बढेको छैन। डिभिजन सडक कार्यालय दोलखाले पुरानो पुलमा जोखिम बढेको भन्दै नयाँ पुलको काम अघि बढाइदिन पुल महाशाखालाई ताकेता गरिरहेको जनाएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, सार्वजनिक लेखा समितिले किन प्रभावकारी काम गर्न नसकेको होला? ए सत्ताको प्रभाव, बी क्षमता अभाव र सी स्वार्थ समूहको दबाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।